नेपाल टेलिभिजनका लागि की इन्टरटेनमेन्ट एन्ड रिसर्च प्रालीको प्रस्तुति।
गोलमाल गोलमाल भो। गोलमाल। गोलमाल। ख्याल होइन साँचो हो, साँचो बोले ख्याल ख्याल हो। ध्यान गर्ने ऋषिहरूको कलियुगमा अनि काल हो। गोलमाल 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 भो। गोलमाल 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 भो। पेन काटेर प्वालै प्वाल भो, फरियाद रुमाल भो। मती बिग्रो मान्छेको जिन्दगी नै भड्खाल भो। मान्छे पुगे चन्द्रमामा, पृथ्वीमा हडिताल भो। भोट दिने जनता कंगाल, नेता भने मालामाल भो। गोलमाल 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 भो। गोलमाल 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 भो। केटा केटी फेसबुकमा टिकटक झनै बवाल भो। युवा जति खडीमा यहाँ बस्नेको बेहाल भो। पाप पुण्य धर्म सुन्ने अचम्मको पर्खाल भो। धुवाँ धुलो भाइरस ठुलो संसारभरको महाकाल भो। गोलमाल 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 भो। गोलमाल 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 भो।
तिमी हाँस्दा क्या रमाइलो लाग्छ मलाई।
मसँग यस्तो कुरा नगर्नु है दाजु।
प्लिज निशा, मलाई दाजु चाहिँ नभन ल।
फिल्म लेख्नुको पनि सीमा हुन्छ नि यार। केटाले केटीलाई देख्न पाएको छैन, पट्याइदिइसक्यो। यो जिन्दगीमा केटी नपट्याउनेहरूले यो फिल्म हेऱ्यो भनेदेखि चाहिँ यो बनाउनेहरूको जिन्दगी धरापमै पर्छ होला हौ।
त्यति माया गर्छौ है तिमी मलाई?
होइन लुखुरे, के भयो? होइन, कुन चाहिँ फिल्म हेरिरहेको छ त? मान्छे छेउमा आएर बस्दाखेरि नि वास्ता दिँदैनस् त।
फिल्ममा किन यति चाँडै भिलेनको इन्ट्री भयो भन्ठानेको त यता यसको इन्ट्री हुन आँटेको रहेछ, त्यही भएर पो रहेछ म्याकुरी। के भयो?
फिल्ममा चाहिँ होइन, तेरो रियल लाइफमा चाहिँ साँच्चीकै भिलेनको इन्ट्री होला जस्तो बुझ्दैछु म।
के भन्छ?
खुइलीले तँलाई धोका दिँदैछ।
यदि तेरो कुरा नि 1% मात्रै झुटो निस्क्यो भने 99% त बाँच्दैनस्, यति कुरा याद राख, बुझिस्?
होइन, यो लुखुरे किन मेरो कुरामा झट्टै विश्वास गर्दैन? अहिलेसम्म मलाई कसैले भोट दिएर चुनावबाट त उठाएको छैन। भएको कुरा भन्दा त नि, पत्याए पत्यास्, नपत्याए नपत्यास्, यसै गर्लफ्रेन्ड त।
मेरो खुइलीसँग मस्किँदै बस्ने कुन हो कि आज त्यसको हाड नि म ठनक्कै भाँचिदिन्छु म्याकुरी।
होइन, यो तेरो अनुहार हो कि रिसको बुमरी हो? कतै नि रातो बिरुवा भएर।
होइन, तिमीलाई चाहिँ किन चाहियो? तिम्रो उधारो खाएर हिँडेको छु, तिमी खुरुखुरु आफ्नो बाटो लाग न।
म मेरै काममा त हिँडेको हो नि। तेरो गर्लफ्रेन्ड खुइलीले बोलाएर दुईवटा चिसो खाम भनेर भनी। अब उसलाई चिसो खान मन लाग्यो भनेर मैले टाउकोमा फ्रिज राखेर हिँड्ने कुरो त भएन नि, कि कसो?
यहाँ पनि दुईटा चिसोको कुरा आज त सिद्धियो क्या, सिध्याइदिन्छु म।
बिचरा त्यो बटुवामाथि यसले के रिस देखायो होला?
म तपाईँले दिएको मही कहिले बिर्सिने छैन।
ए खुइली, यति धेरै प्रशंसा नि गर्नु पर्दैन हौ। यस्तो मोही त मैले धनेलाई कति दिएँ दिएँ, खोइ त त्यसले त कहिले प्रशंसा गर्दैन त। तपाईँ मात्र होइन, मैले यस्तो मोही त कतिलाई दिएँ दिएँ। फेरि मलाई यो प्रशंसाको त्यति मोह चाहिँ छैन है।
राम्री मान्छेको कति राम्रो सोच।
एकुरे आज यो मान्छे बचेन।
हस् त, अहिले म जान्छु। यसो मौका मिल्यो भने बेला बेलामा मही खान आइरहला।
ओइ धनी, तैँले यो के गरेको?
एकुरे त जसलाई पाए त्यसलाई मोही खाने होइन, मेरो मायामा के चाहिँ कमी थियो र तैँले मलाई धोका दिस् भन् त?
तेरो सोच, मैले चुप्पा चुप्पी वाला मोही दिएको भनेको। मैले त यो मोही पो खान दिएको त। बिचरा घ्याप्पे आएको घर खोज्दा खोज्दा खरिएर आएको रहेछ, यो मोही खासु त भनेर दिएको। तैँले चाहिँ कुरा सुन नबुझी दाउराले दिनुपर्छ।
ला यो मोही पो भनेको मैले त अर्कै मोही सोचेछु यार, मबाट ठुलो गल्ती भएर। राम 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 एकुरे।
ठुलो भन्दा पनि महा ठुलो गल्ती छ तैँले।
दाजु दाजु दाजु, ओ दाजु, माथिको टिकट काटिसक्यो क्या यार यो मान्छेले त।
दाइ,
सुन त सुन त सुन त, ढुकढुकी चल्दैछ कहिले भन्न।
मर्यो मर्यो यो। अब त गइस् धनी, सक्यो तेरो जिन्दगी।
अनि के भन्छ, डर नदेखा न, म त अभिनायकले जेलमा बस्नु सक्दिनँ।
मतलब मलाई पनि फसाएर आफूसँगै जेलमा हाल्ने विचार गरिस् होइन?
त्यसो नभन यार, बरु यो लासलाई कसरी ठेगान लगाउने त्यतातिर सोच न। अहिले कोही आइहाल्यो भनेदेखि त फसिन्छ त फेरि।
चिरपटले हान्ने बेलामा चाहिँ होस कहाँ गएको थियो तेरो?
ए तेरेका, म त कसैसँग बोलेको हाँसेको देख्नै सक्दिनँ क्या खुइली, म तेरो मायामा पागल भइसकेँ।
आफू त फसिस फसिस मलाई पनि फसाइ छैन। अब चुप्प लागेर खुरुक्क हालेर भित्र हिँड।
तेरो बाबुले देख्यो भने
खुरुक्क हल भनेपछि हाल्न। बाउ दुई चार दिनको लागि सदरमुकाम गएका छन्। अब यो लासलाई के गर्ने भित्र गएर ठन्डा दिमागले सोच्नुपर्छ पुरा। कति चाहिँ हिजेर मरेको छ भित्र पनि कति भारी भएको। त्यो चिरपटले आइज न।
गोलमाल गोलमाल हो, गोलमाल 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 हो, गोलमाल।
खाना हो बित्थामा। अनि एउटा प्रदेशबाट अर्को प्रदेशमा आउन पनि यत्रो टाइम लाग्छ र भनेको। अमेरिकाको युएसबाट आएको भए नेपालमा अघि नै पुगिसक्थ्यो होला। खाना बित्थामा कहाँ पो गयो त केटो त्यो? फोन पो हान्नु पर्यो।
तपाईँले डायल गर्नुभएको नम्बरमा अहिले सम्पर्क हुन सकेन। केही क्षण।
आक्काकाकाका हाना हो बित्थामा। इमर्जेन्सी परेको बेलामा नेटवर्कको व्यस्तता भनेपछि त्यो ठाडो परेको टावरलाई ठाडो ढलाइदिँदा त भइगयो त नि। अनि त्यसको के काम? परेको बेलामा फोन लाग्दैन। ओएलिस यता आइज त।
ए काका मलाई ढिला छ क्या, तपाईँ यहाँ आउनु न।
यो मोबाइलले तेरो भोगटे जत्रो टाउको उछिटाइदिउ। यता आइज भनेपछि कुरो बुझ्दैनस्। यसो के गरेको हँ? आफूभन्दा ठुलो बडा बुढो पाकाले भनेको मान्दैन। अब के तँलाई बोलाउन पनि मैले नारी त देखाउनु पर्यो।
के?
कुरो सुन मेरो। अब मेरो घरमा चाहिँ एउटा नौलो मान्छे आउनु पर्ने थियो, अहिलेसम्म आएको छैन।
ए आउला नि त, आउला आउला।
तेरिका हो, कुरो सकिएको छ। यता आइज फेरि।
आउला नि त नि।
आइज भनेपछि कुरो सुन्न। नौलो मान्छे आउनु पर्ने थियो, अहिलेसम्म आएको छैन। कतै बाटो अल्मलिएर झुकिएको हो कि भन्ने चाहिँ मलाई अनुमान छ। तैँले कतै यो गाउँमा नौलो मान्छे देखिस्?
अब बिहानदेखि सबै नौलो मान्छे भेटै भेटै छु, अब कुन चाहिँ हो भनेर ठम्याउँ मैले?
कसरी ठम्याउने होला भने। ए केटो आल्गो आल्गो छ, अनि मुख्य कुरो त्यसले झोला बोकेको छ है।
ए झोला सुटकेस बोरा नबोकिन त को हिँड्छ होला र?
काका काका हान बित्थामा। एकछिन है, एकछिन एकछिन, यो फोटो हेर त, चिन्छस्?
अलि मधुरो छ त।
लु च्यातिदिए, अब ठुलो बनाए, अब हेर त।
यो मान्छे?
हो यो मान्छे।
यो मान्छे त अघि मैले खुइलेकोमा जाँदै गरेर देखेको थिएँ त।
हाना खुइलेकोमा? लु तँलाई धेरै धेरै धन्यवाद।
तर मलाई लाग्छ काका, यो मान्छे अहिलेसम्म जिउँदो छैन होला।
के भन्छ यो?
धनीले यो मान्छे खुइलीसँग लागेको छ भन्ने शङ्का गरेर मार्छु भनेर हिँडिरहेको थियो।
तँलाई म मारिदिन्छु।
ल मलाई चाहिँ किन मार्ने नि?
तँलाई मैले मार्छु भन्ने बित्तिकै मारिहालेँ त।
काका पनि हो, आफ्नो त सानोदेखि जे देख्यो त्यही भन्ने बानी छ। तपाईँ पत्याउनु पत्याउनुहोस्, नपत्याउनु नपत्याउनुहोस्।
काका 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 हान बित्थामा। अनि यो एलिसेले त मलाई डर देखाएर पो गयो त। आफ्नो त्यस्तो बहुमूल्य सामान के गरेर तलमाथि गडबड भयो नि त, जिन्दगी नै झ्वाम हुन्छ त। खुइलीका जानु।
के वल्ल पर मेरो अनुहार हेरेर बसिरह? खुरुको यो लासलाई क्या ठेकान लाउने त्यो सोच।
दिमाग चलेको भए पो सोच्न आएको रे।
हात त खुब छिटो चल्छ त।
के चाहिँ दशा लागेर मैले चिरपट उठाएछु नि। यसको खप्पर पोटो मेरो भाग्य पोटो।
धेरै गर्नु नगर है, खुरुको लासको टुङ्गो लगाइहाल। कसले देख्यो भने तँसँगसँगै म पनि फस्छु यहाँ।
के चाहिँ गर्ने होला त अब?
एलिसेले यही घरमा देखेको भनेर भन्थ्यो, होइन घरमा त कोही पनि देख्दिनँ त, ढोका सोका लगाएको छ, भित्र पो छ कि? खोइली नानी, ओ खोइली नानी, हेलो खोइली नानी।
ला यो घ्याम्पे यति बेला कहाँबाट फुन्ट्यो नि?
यो मान्छे यही घ्याम्पेलाई खोज्दै यहाँ आएको थियो। पक्कै पनि यो मान्छेले मै कहाँको कुरा घ्याम्पेले थाहा पाए जस्तो छ यार। अब के गर्ने?
त्यो घ्याम्पे कतम कता चाहिँ यहाँभित्र छिर्यो भनेदेखि नि छानबिन गऱ्यो भनेदेखि गयो जिन्दगी जिरिप सक्यो, समाप्त।
सक्यो नि तेरै सकिन्छ, मेरो सकिँदैन क्यार।
के सकिँदैन त पनि जान्छस् मसँग।
हाना बित्थामा विरक्त लागिसक्यो। अरे सुनेर पनि नसुनेको जस्तो गरेको कि सुन्दै नसुनेको? बोलाउँदा बोलाउँदा घाँटीको नसा चुडेर च्याफुमा पुग्न आँटिसक्यो, बोल्दैन त कोही पनि। अब खोइली, खोइली नानी,
तेरो हजुरबाउ बाहिर करा करै घाँटी फुटेर मर्न आँटिसक्यो। के गर्ने म छिटो?
यसो गर त बाहिर जा है, त्यो घ्याम्पेलाई एकछिन भए पनि त्यहाँ अल्मल्याउँदै गर कि त्यतिन्जेलसम्म म यो लासलाई लुकाउने बन्दोबस्त गर्छु।
के गरेर हुन्छ राम्रोसँग लुकानी।
ल ल
कतम का पछि मलाई झुकेर भित्र छिरिहाल्नु त मर्छस् तँ।
ल ल ल जा जा जा, चिन्ता नगरी।
छिटो गर त।
के चाहिँ पाप गरेको थियो र यो दशा लाग्यो मलाई तेरिका।
हाना हो बित्थामा। अरे के साह्रो अटेरी हो यो खुइली, हँ? यत्रो बोलाउँदाखेरि त ढोका खोल्नु पर्छ नि, अब मान्छे छैन भनौँ भने यी तालचा लगाएको छैन।
के भयो घ्याम्पो काकु?
तिम्रो कानको जाली फुटेको छ कि क्या हो? खुइली खुइली भन्दाखेरि सात गाउँ पारीसम्मले सबै सुनिसके। तिमी चाहिँ के हो? मेरो मान्छे यहाँ हराइरहेको छ, तिमीले नै बेपत्ता पारेको भनेर मलाई शङ्का लागिरहेको छ।
अनि के भन्नुभएको घ्याम्पे काका? मान्छे बेपत्ता पार्न मलाई अपहरणकारी जस्तो देख्नुभयो क्या?
नानी यति सानो कुरामा नरिसाइहाल न। कुरो के भन्दाखेरि नि नानी, त्यो मान्छे मेरो लागि एकदमै महत्त्वपूर्ण छ। त्यो हरायो भने त मेरो जिन्दगी नै बर्बाद हुन्छ। साँच्ची नानी, त्यो मान्छे कता जान्छु भनेर यहाँबाट हिँडेको थियो?
खोइ थाहा छैन हौ काका मलाई। बिचरा तिर्खाएर पानी माग्दै आएको रहेछ कि, मैले मोही खुवाएर पठाइदिएँ, त्यसपछि कहाँ गयो मलाई केही पनि थाहा छैन।
ए मै नै पो खुवाएर पठाउनु भएको रहेछ। त्यसो भए कहाँ मरेछ हौ त्यो छियो। लु अब यही बेलामा यो फेरि मोबाइलमा टावर सावर पनि दिँदैन नानी, यो सस्तो मोबाइलमा के टावर दिँदैन हौ?
ए मोबाइल र टावर पनि सस्तो र महँगो भन्ने हुन्छ?
अनि आउँदैन त ऊ, बल्ल तल्ल एउटा धर्को आउँछ, त्यो पनि नाच्दै नाच्दै आउँछ। हेत्तेरिका फोन एकचोटि गर्नु त मिल्ला नि, फोन गर्छु ल टरै, एकचोटि दाब्नु पर्यो त्यो।
उता गएर गरे भयो।
लु भेटो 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 भेटो, यो एउटा टावर आयो, लाग्यो लाग्यो लाग्यो। होइन फोनको घन्टी त यतैतिर पो सुन्दैछ त।
ए यहाँ मेरो मोबाइल बजेको होला हौ काका।
तपाईले डायल गर्नुभएको नम्बर अहिले व्यस्त छ।
लु हेर त अहिलेको अहिले काटिगयो त, बिजी भन्यो। ए नानी मलाई के लडतर सम्झेको, मलाई गुवा सम्झेको, म पनि बुझ कि मान्छे हो, बुझ्नुभयो? मेरो मान्छे यतैतिर छ।
ए नाटक नगर्नु न हौ काका, छैन यहाँ कोही पनि। घर पठाइदिए छैन हौ काका।
हट के होइन, म फेरि नानी सानी भन्दिनँ, यतै छ के, नानी सानी भन्दिनँ।
ओ काका,
हेलो
नमस्ते काका।
काका काका हाना हो बित्थामा, यो खुइलीले किन ढोका खोल्न यत्रो अबेर लगायो भनेको त यसको चरो पो पसिरहेको रहेछ त। अनि आजकलको मान्छेहरूलाई लाज शरम भन्ने पनि हुँदैन कि के हो?
ए तेरिका, कामको लागि आएको थियो हौ काका। अनि तपाईँ चाहिँ बिना काममा किन अर्का घरमा सुरुक्क छिर्या? बाहिर गइहाल्नु त खुरुक्क।
म किन बाहिर जानु, मेरो मान्छेको मोबाइल यतैतिर बज्दैछ।
तपाईले सम्पर्क गर्न खोज्नु भएको मोबाइलको स्विच अफ गरिएको छ। सरी।
हाना हो बित्थामा, अघि भर्खर फोन लागिरहेको थियो त, अहिले फेरि स्विच अफ भन्दैछ त। तर मेरो मान्छे यहीँनिर छ। लु है,
अनि तपाईँको मान्छे चाहिँ यहाँ किन आउँछ हौ? दुनियाँ बाना बनाएर अर्का घरभित्र पस्ने काम नगर्नु न, नत्र पुलिस बोलाउनु पर्ला।
त्यही त
लु भो, धेरै फतर फतर गर्नु पर्दैन, जान्छु म, तिमीहरूलाई डिस्टर्ब भयो होला नि। घनघोर कलियुग भनेको यही रहेछ।
हो त क्यारे।
त्यो घ्याम्पेले हामीलाई नराम्रो सोचेर गयो कि क्या हो?
सोचे सोचोस् न त हौ, लास देखेको भन्दा त नराम्रो सोचे त राम्रो हो नि। अनि ओइ, तैँले यसको मोबाइल चाहिँ कहाँ राखिस् साँच्ची?
घन्टी बचेको बचेकै बचेको बचेकै गरेर वाक्क लाग्यो, डर पनि लागिरहेको थियो। मैले त कचाकुचु बनाइदिएँ हेर त।
आम्मा, कस्तो बाटो रहेछ यार।
कहाँ जान लाग्यो नि त तिमी?
खोइ यहाँ तल खुलीकोमा टिकटक बनाउन जान लाग्यो।
अनि टिकटक बनाउन पनि पुरा गाउँले नै उठाएर हिँड्नुपर्छ त।
कहाँ गाउँले उठायो फेरि, खोइ कहाँ?
ल बक, एकछिन हेर्दै गर, म गएर आउँछु। केटी कस्तो दामी छ है, हट छ है।
हट छ रे, एकदम हट छ।
अनि यो तिनजना मध्ये मन पराएको चाहिँ कसले हो नि?
मैले हो।
मैले भन्छस्?
ए सुहाएन, ए सुहाएन, यसरी रुखको छहारीमा शीतल तापेर बसेको मान्छेलाई च्याप्प समातेको सुहाउँदै सुहाएन।
ए अझै सुहाएन, सुहाएन। यसरी अर्काको बहिनीलाई पछ्याउँदै हिँडेको चाहिँ सहज होला होइन?
यिनीहरूको पछि लाएर पनि साथी लाग्छ भने मलाई ढिलो भइसक्यो, म गएको।
एकछिन बक, पहिला त घर नफर्कुन्जेलसम्म यिनीहरू तेरो पिछा लाग्न छोड्दैनन्। पहिला तर म मिलेर यिनीहरूको टुङ्गो लगाऊ, अनि त जहाँ जानु हो जा।
होइन, यो के चाहिँ गर्न खोज्या?
एलिस के गर्नु खोजेको यार?
के गर्न लाग्यो अब एकछिनमा थाहा हुन्छ। ल बहिनी, अब त ढुक्कले जा, त सकुशल घर फर्किसकेपछि मात्र यो डोरी खुल्छ।
अनि यो कपडा चाहिँ के गर्नु नि?
ए यो लुगा बनाएर त फाल्दैन खोजातिर।
होइन ए एलिस, तैँले के गरे क्या यो? तँलाई तेरो बहिनीको मात्रै माया छ, हाम्रो माया छैन।
त्यही त भन्या। ओ my love.
केटीको पछिल्ला घाटा हुन्छ भन्थ्यो हजुरबाले, आज प्रष्ट देखियो।
ल ल, के के गलपति गरेर कुरा काटेर बस्ने हो बस्ने। मेरो बहिनी घर फर्किसकेपछि मात्र तिमीहरूको डोरी खुल्छ। बडो मेरो बहिनीको पिछा लाग्दो रहेछ मर्या साँडेहरू।
साँडेहरू बान्नुभन्दा बरु बाछी नै बाने भए जाति हुन्थ्यो नि।
फुर्सदिलो भयो, म्यारिज खेल्ने हो कि केटा हो?
अब मालै सो भइसक्यो, के म्यारिज खेल्नु?
गोलमाल गोलमाल हो, गोलमाल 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 हो,
मलाई चाहिँ जेलमा सर्ने मन हुन्छ त आफूले सक्ने जति त गरिरहेको छु नि।
खुइली, के हो यो? के सकिन अझै के बोकेको यो?
पुरानो किताब यहाँ कि खासमा चाहिँ कि यहाँ पुरानो किताब पनि पुरानो कपडा पनि छ होइन, तर हामी खासमा चाहिँ पुरानो किताब बेच्न हिँडेको है।
पुरानो कपडा।
आमामामा, पुरा पुस्ता पुस्तादेखिको किताब हो कि क्या हो? तिमीहरूको खानदान त पुरै पढन्ते थियो कि क्या हो?
अँ त्यसै भन्नु पऱ्यो यार। अनि तँ चाहिँ कहाँ हिँडेको नि?
तँसँग यसो दुई चारवटा टिकटक बनाउन आएको क्या। ए खुइली, बरु जाउँ न दुई चारवटा टिकटक बनाऊँ।
यो काम गरिराखेको बेलामा धेरै डिस्टर्ब नगर त मुस्कान। यो टिकटक भनेको त पछि बनाउँदा पनि भइहाल्छ नि।
त्यही त,
कहाँ पछि गर्नुहुन्छ? आफूलाई हरि नाच्ने मुड आइरहेको छ यार।
अब तँलाई नाच्ने मुड आयो भनेर हुन्छ, मलाई आउनु परेन।
हिँड्न खुइली, हिँड्न।
ए के काममा हिँडेको मान्छेलाई डिस्टर्ब कस्ती रहेछ हौ। ल ल यार,
वाह,
किताब
ओए लगेर किताब बेच्दै गर है, त्यहाँ पैसाको हिँडाइना गर्ने होइन नि फेरि।
थुक्क लिएर हिँडिहाल्यो नि। यही बेलामा मुन्डिनु पर्ने यसलाई पनि। अब यो मुसा जत्रो ज्यानले यो हात्ती जत्रो ज्यानलाई कसरी तान्ने होला?
काका काका बित्थामा त धनी अहिलेसम्म यहीँ छस्
जान आँटेको काका, जान आँटेको।
होइन? अनि के हो, भारी त ठुलै पो छ त, अनि के को भारी?
किताबहरू अरे, खुइलीको खानदानको किताबहरू अरे बेच्न जान लागेको क्या काका।
त्यही त हो, आफूलाई साह्रै टेन्सन हो,
आफूलाई पनि हो। अनि निकै तनावमा देखिनुहुन्छ त काका, सब ठिक त छ नि?
केही पनि ठिक छैन हो धने बाबु। अब मेरो निकै नै महत्त्वपूर्ण सामान बोकेर आएको मान्छे बिचैमै गायब भइगयो। अब सबैजनाले यतै घरतिर आएको छ भनेर भन्छन्, अब कहाँ गयो कहाँ गयो, अब यहाँबाट निस्केर चाहिँ कहाँ पो गयो होला त?
त्यही त, कहाँ चाहिँ गयो होला त? कि बाटो भुलेर अर्कै गाउँतिर पस्यो कि? अर्को गाउँतिर गएर खोज्नु न काका।
अब सोधी खोजी त गर्ने कहाँ? ए साँच्ची, तैँले त त्यसलाई केही त गरिनस् नि। त्यो एलिसेले भन्दै थियो तैँले त्यसलाई मार्न यतैतिर आउँदै थिइस् रे त।
अबै के कुरा गर्नुभएको हो घ्याम्पे काका तपाईँले? त्यो एलिसे डाकाले खुइली अर्कै केटासँग लागेको छ भनेर मलाई गफ दियो है काका। अनि म त्यसलाई मार्छु भनेर सुरिएर आएको चाहिँ हो, ढाँट्नु हुँदैन, सत्य बोल्नुपर्छ है। आउन चाहिँ आएको हो, तर म यहाँ आइपुग्दाखेरि त्यो हिँडिसकेछ, अर्कै गाउँतिर छिर्यो होला त्यो झुकेर। तपाईँ त्यता गएर खोज्नु नि, यहाँ के के अर्काको मुड अफ गरिरहेको, यहाँ किताब बेच्न हिँडेको मान्छेको मुडै हरायो यार। किताब बेच्न पनि मन लाग्नु छोड्यो मलाई अब।
हाना बित्थामा मान्छेको त्यत्रो महत्त्वपूर्ण सामान हराउँदाखेरि त यी मुड भएको छैन, जब उसको किताब नबेच्दाखेरि मुड अफ भयो भन्छ। चाहिने कुरो गर्नुपर्छ नि।
यो घ्याम्पेले महत्त्वपूर्ण सामान ल्याउँदैछ, महत्त्वपूर्ण सामान ल्याउँदैछ भन्थ्यो, अनि घ्याम्पेको के चाहिँ महत्त्वपूर्ण सामान लिएर आएको रहेछ त यो मान्छे? हेर्नुपर्छ कि क्या हो? यतिकै त नहेरौँ बिताउँछ। के रहेछ त? डरै लाग्छ यार हेर्दा पनि। लटरी लाग्यो कि क्या हो? कत्रो धेरै पैसा। को? ए खुइली रहेछ, अरू त छैन नि।
ए पैसा ढोकरमा मैले त घाँसले यो लासलाई अहिलेसम्म ठेका लगाएको छैनस्।
त गइसके पछाडि त घ्याम्पे आएर कम्ता तनाव दियो मलाई। बरु यहाँ हेर्न पैसा
घ्याम्पे काकाले महत्त्वपूर्ण कुरा भनेको त यो पैसा पो रहेछ त।
अनि लासलाई दिउँसो किन बाहिर लान सकिएन भनेको त हाम्रो भाग्यमा यत्रो धेरै पैसा लेखेको रहेछ है।
त्यही त।
सुने, अब यो पैसालाई राखेर यो लासलाई चाहिँ राति मात्र ठेगाना लाउनुपर्छ है। हामी दिउँसो बाहिर निकाल्न सकिएला जस्तो छैन।
अनि ओइ रातिसम्म यो लासलाई के गर्नु यार, कसरी सम्हालेर राख्नु?
मालपोत कसम, यो फोन मैले उठाउन पाएको भए 1 लाख रुपियाँ फाइदा हुन्थ्यो मलाई।
चुप लाग। आफूलाई यहाँ कस्तो पिसाब च्यापेर मर्न लागिसक्यो यार।
लौ न, यस्तो हालतको फोटो खिचेर कसैले फेसबुकमा हालिदियो भने त बाउले त मार्छन् मलाई त। खोइ मेरो जोनै।
ल तिमीहरूलाई अझ यहीँ बाँधिरहेछौ?
ए खोलेको भए हाम्रो यो हालत हुन्थ्यो। ए मुस्कान आपत्तै परिसक्यो, लौ न खोल्देऊ न।
खोल्ने त उयो दाइले मारिहाल्छ, बरु एउटा टिकटक चाहिँ बनाऊँ।
आँखा नसालु मेरो जोबन विषालु, जब नाचु म ठुम्का भाँची भाँची पिङ्झे मोची मोची, ठुम्का भाँची भाँची पिङ्झे मोची मोची, हेर्ने सबै मर्छन्।
ल यो टिकटक चाहिँ मेरो 1 मिलियन चाहिँ क्रस हुन्छ नै होला। अहिले गएको ल।
काटिरहेछु यो जुनी दिन गनेर, काटिरहेछु यो जुनी दिन गनेर, काटिरहेछु यो जुनी दिन गनेर,
अनि त्यत्रो 10 लाख रुपियाँ बोकेर हिँडेको मान्छे आफ्नै गाउँमा आएर बेपत्ता भयो। बल्ल तल्ल त्यत्रो गाउँको पुर्ख्यौली जग्गा बेचेर आएको पैसा कहाँ गयो? हे प्रभु!
अब सुन्नुहोस् पुरा समाचार। आज दिउँसो मात्रै हेलो सहकारी संस्थामा लुट भएको छ। लुटेराहरू गोलमाल गाउँका छेउछाउमा रहेका अन्य गाउँहरूमा लुकेर रहेको स्रोतले जनाएको छ। सहकारीबाट लगभग 30 लाख रुपैयाँ लुटिएको खबर प्राप्त भएको छ। लुटेराहरू 3 जनाको समूहमा कालो पहिरनमा आएको र तिनीहरूले हतियार देखाई नगद लुटेको सहकारीको सीसीटीभी फुटेजले दर्शाएको छ।
आकाकाकाकाका हो बित्थामा, आजै मेरो 10 लाख आउनु पर्ने, आजै सहकारीबाट 30 लाख लुटिनु पर्ने। कतै मेरै मान्छेलाई चेक हानेर हिरासतमा त राखेन। यो सोचेर आरू भएको भए अघि नै पुर्लुक्क ढलिसक्थ्यो कि, तर म घ्याम्पे भरि ठाडोको ठाडै छु।
ढोका राम्रोसँग लगाइस् नि।
जे कुरा जान्ने हुनुपर्छ, आफै लगाएर जा। गइरहेको छु सिकाउँछ। तैँले गर्दा मैले यत्रो तनाव भोग्नु परेको छ कि फेरि बाटो नआउने फेरि त्यहाँनिर।
लास राम्रोसँगले ठेगान लगाइयो भनेदेखि दाम पनि त आउँछ नि त 5-5 लाख। त्यतातिर चाहिँ सोच्नु छैन, दोष मात्रै मलाई लाउँछ।
लु लु भो, धेरै हल्ला नगर। बरु खाल्टो चाहिँ कहाँ खानेको छस्?
तल खोलाको डिलमा।
अनि त्यहाँसम्म घिसारेर लानु?
अनि के काँधमा बोक्छिस् त?
चुप्प लाएर घिसारे छिटो। तैँले त्यहाँ खाल्टो भनेको कसैले देख्न नि देख्न त।
अरूले देखेको भए त्यहीँनिर लास गाड्न लान्थे।
चुप्प लागे बिस्तारो बोल, लास होइन यो किताब हो।
बोक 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 बोक। हेर बल्ल बल्ल एउटा घाँडो चाहिँ बन्छ यहाँ।
तर हेर्दा नि हामीले ठुलो पाप गऱ्यौँ यार।
जानी जानी गरेको हो र अन्जानले गरेको त हो नि। फेरि मैले गल्ती गरेँ है, मैले मान्छे मारेँ, मलाई माफ गरिदेऊ भन्दै पुलिस चौकीमा जाने कुरा आएन।
बिस्तारो बोल।
भाइ बहिनीको हो?
हो सर। किन र?
आज दिउँसो मात्रै हाम्रो सहकारीबाट 30 लाख लुटिएको छ। लुटेराहरू यतै वरिपरि गाउँमा लुकेर बसेका छन् रे।
त्यही भएर एकचोटि घरको खानतलास गर्न आएको। हामीले प्रहरीबाट स्वीकृति पनि लिएर आएको छौँ।
भाइ बहिनीहरूले ढोका खोलेर यसो सहयोग गर्नुपर्ने।
हामीले हाम्रो घरमा त कसैलाई पस्न दिएको छैनौँ सर है।
अनि म्याकुरी, अनि खानतलासी गर्न चाहिँ हामी जस्तै सोझा सिधा मात्रै देख्नुहुन्छ है तपाईँहरू?
त्यस्तो होइन भाइ,
सहकारीमा धेरै असहायहरूको पनि पैसा जम्मा भएको थियो। यो पैसा भेटेन भने धेरैजनाको जिन्दगी बर्बाद हुन्छ। हामीले यहाँ मात्र होइन, सबै ठाउँमा चेकजाँच गरेर हिँडेका छौँ। विशेष गरेर केही फाइदा छैन। हामीले हाम्रो काम गर्ने ढोका खोलिदियो।
हामी चाहिँ सरस्वती हेरेर फर्किहाल्छौँ, 5 मिनटभन्दा टाइम लाग्दैन। ढोका खोल बहिनी। तपाईँहरूको चाहिँ समय लिउँ, त्यसको लागि सरी। जाउँ केटा।
पैसा त भेटेनछ त तिनीहरूले।
अनि धनेको हातमा परेको धन त्यतिकै फुत्किन्छ, राखेको छ।
अरू पैसा खोइ त?
यहाँ सबै यहाँभित्र किताबको चेताभित्र हालेर राखेको छु नि, कम्ती राखेको छु म।
I love you मेरो धनु। दिमाग चाहिँ खत्रै लगाएको हो कि तैँले?
हो, मलाई पनि खत्रै लाग्यो तिमीहरूको दिमाग।
मलाई सब थाहा भइसक्यो तिमीहरूको नाटक। जब एउटा मोहीको न्युमा मान्छे मार्ने, लास गायब पार्ने, यो सब नबुझी रिसको आवेगमा निम्तेको दुर्घटना हो। रिसले आफैलाई खान्छ भनेको यही हो। कुनै पनि कुरा नबुझी आवेगमा आएर निर्णय गर्नु हुँदैन।
वाह, वाह, पैसा लगानी गरे अनुसार ठिकैको सर्ट मुभी बनेछ। अनि कथा चाहिँ कसले लेखेको?
मैले
लेखेको।
चार चारजनाले लेखेको भएर होला एउटा ठाउँमा त चिप्ल्यो नि त कहानी। अनि यो 30 लाख सहकारीवाला कुरा त आएन त कथामा।
पेन काटेर पालै पाल भो, फरियाद रुमाल भो, मती बिग्रो मान्छेको जिन्दगी नै भड्खाल भो। मान्छे पुगे चन्द्रमामा, पृथ्वीमा हडिताल भो। भोट दिने जनता कङ्गाल, नेता भने मालामाल भो। गोलमाल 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 भो, गोलमाल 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 भो। केटा केटी फेसबुकमा टिकटक झनै बवाल भो। युवा जति खडीमा